झापाको दमक नगरपालिका कार्यालयले अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण, आवश्यक पहिचान तथा परिचय पत्र वितरण शिविर वडा वडामा सञ्चालन गरिरहेको छ। कोशी प्रदेशको सामाजिक विकास मन्त्रालय र करुणा फाउन्डेसनसँगको सहकार्यमा नगरपालिका कार्यालयले सञ्चालन गर्दै आएको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत सो शिविर सञ्चालन भएको हो। आज वडा नम्बर 7 मा शिविर सञ्चालन भएको छ। 10 वटा वडा रहेको नगरको अन्य वडामा शिविर सञ्चालन भइसकेको, अब वडा नम्बर 2, 8 र 9 मा बाँकी रहेको छ। दमक नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले अपाङ्गता भएकाहरूलाई परिचय पत्र वितरण, प्रविधि हस्तान्तरण र सक्दो उपचारको प्रबन्ध गर्दै स्वास्थ्य बिमाको पहुँच पुर्याउने शिविरको उद्देश्य रहेको प्रस्ट्याउनुभयो। नगरको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम मार्फत उनीहरूको सिप विकास गराएर पुनर्स्थापना गराउने लक्ष्यमा प्रदेश सरकार र करुणा फाउन्डेसनसँग सहकार्य भइरहेको जानकारी गराउनुभयो।
यो हामीले अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकताको आधारमा उहाँहरूको पहिचान गर्ने अनि आवश्यकताका आधारमा उहाँहरूलाई प्रविधि हस्तान्तरण गर्ने, उहाँहरूको उपचार गर्ने, कसैको उपचार हुने रहेछ भने उहाँहरूलाई उपचार गरिदिने, उहाँहरूको बिमामा पहुँच पुगेको छ कि छैन, जो अपाङ्ग हुनुहुन्छ हामीले चार प्रकारका कार्डहरू बाँड्छौँ होइन। ग र घ श्रेणीको कार्डले उहाँहरू पहेँलो र रातो कार्डले सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ, अरूले पाउनुहुन्न। जसले पाउनु भएको छैन, जसको क्राइटेरियाले भेट्दैन, त्यस अपाङ्गताको कार्ड पाएका आम नागरिकहरूलाई चाहिँ कम्तीमा उहाँहरूलाई बिमा गरेर स्वास्थ्यको पहुँच पुर्याउने, जो अपाङ्ग भएका र अटिजम भएका बच्चाहरू छन्, घरबाट निक्लिन सक्दैनन्, स्कुलमा उहाँहरूको पढ्ने वातावरण छैन भने त्यस्ता नानीहरूलाई घर घरमै गएर उनीहरूको लाई शिक्षाको पहुँच विस्तार गरिदिने, उनीहरूलाई पढ्ने वातावरण सिर्जना गरिदिने, जसलाई जे सहयोग सामग्री आवश्यक छ, जस्तो कान नसुन्नेहरूका लागि सुस्त श्रवण सामग्री, कसैलाई लठी आवश्यकता छ, कसैलाई व्हिलचेयर आवश्यकता छ, कसैको हात खुट्टा चाहिँ जोड्न सकिन्छ, त्यस्ता मानिसहरूलाई उहाँहरूको आवश्यकताका आधारमा उहाँहरूको जीवन व्यवस्थित र मर्यादित बन्न सकोस् भनेर उहाँहरूलाई सहजीकरण गरिदिने।
दमक नगर अपाङ्ग समन्वय समितिका सदस्य भेषराज नेउपानेले अपाङ्गता भएकाहरूको एकिन तथ्याङ्क निकाल्न यस शिविरले काम गर्ने उल्लेख गर्दै यसपछि अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अझ प्रभावकारी रूपमा अघि बढाउन लाग्नुपर्ने धारणा राख्नुभयो।
हामीले यो अहिले अपाङ्गता भएका व्यक्तिहरूको सर्वेक्षण डाटा सङ्कलन गर्ने काम गरिरहेका छौँ भने उनीहरूलाई यही टोलीले परिचय पत्र वितरण गर्ने कार्य पनि यहाँ सँगसँगै अगाडि बढिरहेको छ। यस कार्यले चाहिँ दमकमा अपाङ्गता भएका व्यक्तिहरू जो छुटिरहेका थिए उनीहरूलाई पनि फेरि नगरपालिकाको डाटामा ल्याउने काम गरिरहेका छ भने यहाँदेखि अगाडि नगरपालिकाले प्रभावकारी हिसाबले अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा सुविधा पुर्याउनका लागि र उनीहरूलाई चाहिँ गणनामा ल्याउनका लागि अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या कति छ भन्ने कुरा चाहिँ ठ्याक्कै एक्ज्याक्टली ल्याउनको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लागेको छ भने यसलाई अब यस पछाडि चाहिँ एउटा करुणा फाउन्डेसनसँगको जुन प्रोजेक्ट छ त्यसलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि नगरपालिकाले त्यसरी नै प्रभावकारी हिसाबले काम गर्नेछ भन्ने कुरामा म विश्वास राख्छु।
नेउपाने जस्तै स्पाइनल कर्ड इन्जुरी भएर व्हिलचेयरको सहारामा जीवन बाँचिरहेका दमक 5 का नवीन कार्की, एक पाटोको हातखुट्टा सञ्चालनमा समस्या भएकी सरिता तामाङ सहितले शिविरबाट उपचारमा समेत थप सघाउ पुग्ने योजना तयार गर्नुपर्ने धारणा राख्नु भएको छ।
अब नर्मली हाम्रो अब के कस्तो छ, अहिलेको कन्डिसन के कस्तो छ भनेर त्यसकै बारेमा चेक जाँचको लागि हो। अब जो जहाँसम्म लाग्छ मलाई यस्तो कुराले हामीलाई राम्रो असर, हाम्रो पोजिटिभ नै हुन्छ जस्तो लाग्छ।
म तर अब यहाँ चाहिँ पहिलाचोटि आएको यहाँनिर। पहिला नगरपालिका पनि धाउनु त धाएको थियो, तर नगरपालिकामा खै पनि त्यो जुनलाई आवश्यकता पर्छ नि त्यसैलाई हामीलाई केही पनि गरेन। म चाहिँ त्यही भन्छु, नगरेकै हो कि म साह्रो त्यो उयो त्यस्तो चाहिँ गऱ्यो। अब आयौँ, खै के हो कसो हो त्यो त थाहा छैन।
तपाईँलाई के गरिदिन पर्छ?
अब यहाँ के अब गरिदिनु पर्छ भन्दा नि कस्तो खालको उयो छ, नियमहरू छ।
तपाईँको आवश्यकता के हो त्यो भन्नु न।
आवश्यकता त अब सबै कुरा त कहाँ पुरा गर्नु सक्नुहुन्छ र तपाईँले?
होइन, जे होस्, होइन, तपाईँको शारीरिक रूपमा आवश्यकता तपाईँलाई के छ?
अब हिँड्नुहोस्, अब मेरो यो हातहरू र खुट्टा उयो भएको छ, चल्दैन। अब नियमले के कसो हुन्छ होइन, त्यही अनुसारको अब हामीलाई त आवश्यकता त कति के के हुन्छ हुन्छ नि अब होइन, सबै कुरा त पुरा गर्नु सक्दैन। तर नि यहाँ त्यही हो, हात खुट्टा चल्ने यहाँको के उयो छ त्यही अनुसारको काम गरिदिनु पर्यो, त्यही त हो नि।
हात खुट्टा चल्ने बनाइदिनु पर्यो।
दमक नगर महिला तथा बालबालिका शाखा प्रमुख सरिता भण्डारीले 2068 सालको जनगणना अनुसारको तथ्याङ्क अनुसार नगरले अपाङ्गता भएकाहरूको पहिचान गरी विवरण राखेको जनाउँदै कसैको छुट भएको भए पुनः घर घरमा गएर जानकारी लिने उल्लेख गर्नुभयो। उहाँले शिविरमा नयाँ व्यक्तिहरू पनि पहिचान भएको जनाउनुभयो।
यसको लागि हामीले सहजकर्ताहरू खटाएका छौँ। सहजकर्ताहरूले सबैलाई उहाँहरूले दिएका फोन नम्बरको आधारमा सबैलाई हामीले कान कानमा पुग्ने गरी फोन गरेका छौँ। एक अर्को कुरा पूर्व सन्देश पत्रिकामा नि हामीले दिएका छौँ, दमक नगरपालिकाको वेबसाइटमा पनि राखेका छौँ र वडा कार्यालयले आफ्नो हिसाबले पत्रचार पनि गरेको छ। त्यति गर्दा पनि नहुँदा चाहिँ अब कसो गरौँ भन्ने कुरा यहाँहरूकै चाहिँ सल्लाह सुझाव अनुसार अगाडि बढ्नुपर्छ। यो हाम्रो पाँचौँ वडा हो, अब बाँकी अझै हाम्रा 5वटा वडा बाँकी छन्।
सामाजिक विकास समिति अध्यक्ष शारदा भट्टराईले अपाङ्गता भएकाहरूको खोजी गर्ने, उनीहरूका लागि कानुनी अधिकार प्रत्याभूत गराउन तथा समाजमा अपहेलित भएका उनीहरूको सम्मानजनक पुनर्स्थापना गर्न समिति मार्फत पहल भइरहेको जनाउनुभयो।
यो कार्यक्रम भनेको चाहिँ दमक नगरपालिकाभित्रका अपाङ्गता भएका व्यक्तिहरू जो समाजबाट अपहेलित भएका छन्, परिवारबाट अपहेलित भएका छन्, कति त्यस्तो अपाङ्गहरू अङ्गभङ्ग भए पनि आफ्नो खुट्टामा उभिएर केही न केही काम गरेर समाजलाई परिवारलाई बोझ नबनिकन म आफ्नो जीवनयापन गर्छु भनेर लाग्नु भएको छ। त्यस्तो अपाङ्गहरूको खोजी हो सबैभन्दा पहिलो कुरा हो। र त्यो भइसकेपछि हामीलाई कानुनले दिएको जुन अधिकार छ, कानुनले निर्दिष्ट गरेका कुराहरू छन्, त्यसमा हामी दमकको वडा वडामा गएर सबै दसैँ वडा वडामा कार्यक्रम छ। आज पाँचौँ दिनको कार्यक्रम हो र 5 नम्बर वडामा हामी छौँ। अब त्यो कानुनले निर्दिष्ट गरेको कुरामा लक्षित वर्गलाई पाउनुपर्ने अधिकारलाई सुनिश्चित गर्नको लागि र उहाँहरूलाई जीवनयापनको लागि सहज हुने उद्देश्यले पनि यो कार्यक्रम गरेको हो पहिलो। र दोस्रो कार्यक्रम के हो भने उहाँहरूलाई पनि समाजका गतिविधिमा संलग्न गराउने, हिंताबोध नभइकन बाँच्न पाउने अधिकारको सुनिश्चित गर्ने र अपाङ्गता दैवी प्रकोप हो, रहर र इच्छा होइन भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले सुनिश्चित गर्नुपर्छ र नगर सरकारले चाहिँ त्यसलाई स्वीकार्नुपर्छ भन्ने पनि कार्यक्रमको उद्देश्य हो।